एकछिन घर जलाएका र निर्घात कुटिएका देउवा दम्पतिलाई सम्झिनुस् त। देउवाको तस्बिर देखेर दुःख पनि लाग्यो। मनमा कुरा खेल्यो, अकुत सम्पत्ति ब्याङ्क ब्यालेन्समा राख्न सजिलो छैन, कतै न कतैबाट लिक हुन्छ, खाता आफैमा प्रमाण हुन्छ। अर्को सरकार आउँदा छानबिन र जफत हुन सक्छ। कमाई प्राय क्यासमै हुने भएकाले विदेशमा राख्न पनि आय स्रोत प्रमाणित गर्ने झन्झट नै हुन्छ। जग्गा जमिन कति किन्नु, कहाँ कहाँ किन्नु, यसो सरसापट पनि अलि अलि त होला, धेरै दिउँ मन मान्दैन। यस्तो घरभित्र अन्डरग्राउन्ड कोठा नै बनाएर थन्काउनु र त्यसमाथिको कोठामा बेडरुम बनाउनु सबैभन्दा सजिलो देखियो होला। पैसा माथि सुत्न पाइयो, घर पनि के भन्नु र बिचारा सानो दरबार रहेछ। विदेशी डलरदेखि नेपाली रुपैयाँका बन्डल त्यसरी जल्दै गरेको दृश्य साह्रै पीडादायक थियो। लगाएको एकजोर कपडाहरू बाहेक जिन्दगीमा कमाएको सबै जलेको त्यो क्षण कति मुस्किलको रह्यो होला, हिसाब नै राख्न नसकिने गरी सुन, चाँदी, हिरा र अन्य बहुमूल्य सामग्री पनि जले या कसैले लग्यो। रोलेक्स सोलेक्स पनि त्यो खरानीमा के बाँकी रह्यो होला। संसद विघटन भएसँगै दुवैको तलब भत्ता पनि स्वात्तै सुक्यो। अलि अलि देखाउन मिल्ने जति ब्याङ्क एकाउन्टमा राखेको होला, त्यसले खान त पुग्ला। चेक सेक पनि जले कि अब घर बनाउने पैसा कहाँबाट आउला भन्ने पीर लाग्यो। जग्गा जमिन त होला, तर लाल पूर्जा त जल्यो होला। त्यत्रो कुटाई खाएपछि कहाँ कहाँ थियो भन्ने पनि बिर्सियो होला। मालपोत पनि जलेका छन्। अब न आफूसँग प्रमाण छ न मालपोतसँग। पूर्जा बनाउन कति गाह्रो छ देशमा। पहिले त जलेको नागरिकता नै बनाउनु पर्यो। चारैतिरका साँध र साँधियाले चर्किल्ला प्रमाणित गर्न पर्छ। बुढो हिँडेर जान सकिँदैन, गाडी जलिसक्यो, फेरि अब कुन साँधियाले पो प्रमाणित गर्ला र। बरु सके यसो अलि कान्लो तन्काउने काम होला। थाहा पाए आफ्नो गोठ त्यतै सार्न बेर छैन। हिजोसम्म राजदूत सिफारिस 5 करोड, इन्सपेक्टर 2 करोड थियो होला, नियमित आम्दानी थियो। अब त्यो पनि सुक्यो। यसो भेटघाट गर्न आउनेले पनि पाउ पूजा गर्दा अलिकति भेटी दिन्थे होला। अब वरदान दिने हैसियत नै गुमिसक्यो। केही महिना भेट्न आउनेले पाउको साटो गालामा पूजा गर्ने डर बाँकी नै होला। यसो साथीभाइलाई दिएको 10-20 करोडको सानो सरसापट पनि यस्तो दुःख परेको बेला कसले तिर्ला र। 1000 रुपैयाँ सापट लिनेले त 5 पर्ने हजार दाउ हेर्छ, करोडौं करोड त कसले फिर्ता गर्ला र। अझ फिर्ता गर्दा लेनदेन पुष्टि हुने र आफै छानबिनमा परिने डर हुन्छ। अब मै भए पनि कि पैसा तिरेर उल्टो जेल जाने बाटो हिँड्थे र। विदेशी सहयोग र दाना पानी त भोलि सौ ब्याज तिर्न सक्नेलाई मात्रै हो। अब बुढाले दुवै तिर्ने अवस्था देखिन्न, त्यो पनि गए जस्तो छ। ओली, प्रचण्ड या माधव नेपाल जस्तासँग बस्दा खाँदा मित्रहरू पनि खासै सहयोग गर्न सक्ने ठाउँमा छैनन्। देशभरका कार्यकर्ता आफ्नै खरानी खोतल्न बाध्य छन्। तिनका घर यसरी खरानी बन्नुमा देउबाजीकै पनि अलिकति भूमिका छ। गुण तिर्न थाले भने झन बेजोग होला, त्यो पनि गयो। सबैभन्दा पहिले त उपचारकै खर्च बेहोर्नु पर्ने होला। आफ्नै गगनले कानुन बनाएर उपचार खर्च पनि नपाइने बनाएको सुनिन्थ्यो। अब जय नेपाल भन्दै को पो तिर्न आउला र। सडकमै पो आइपुग्यो कि क्या हो, चिन्ता पनि कति लिनु। फर्केर जान पनि आफ्नो घर छैन। हिजोको घरभित्र त्यति धेरै क्यास कसरी आयो भन्ने बारे यसो इन्टरभ्यू लिन र अदालती गफगाफ गर्न मामा घरमै बोलाउँदा पो कल्याण होला। दशैंको बेला मामा घर जाने यो हाम्रो संस्कार नै हो। कुनै पनि हिंसा खेदजनक हो। त्यो जल्दै गरेको महँगो खरानीमा देखिएको देउवा दम्पतिको सादगी र सुशासनको चित्र पनि खेदजनक नै हो। दर्शकवृन्द।